एक पटकको घटना हो। महात्मा बुद्धका सबैभन्दा प्रिय र नजिकका शिष्य आनन्द एकपटक कतै जाँदै थिए। त्यही बेला बाटोमा उनले देखे कि एक अधवयसी उमेरको व्यक्ति एक चट्टानमा बसेर रोइरहेको थियो। यसलाई देखेर आनन्द त्यहीँ रोकिए र ती व्यक्तिको नजिक पुगेर उनको दुःखको कारण सोधे। ती व्यक्तिले आफ्नो आँसु पुस्दै भने, म यही नजिकैको गाउँमा बस्ने एक अभागी व्यापारी हुँ। मैले जे पनि काम गर्छु त्यो बिग्रन्छ। व्यापारको चक्करमा मैले आफ्नी आमा र पत्नीका गहना हराएँ, आफ्नो परिवार गुमाएँ र अहिले त मेरा घर पनि। ती व्यक्तिको कुरा सुनेर आनन्दले भने, तिमीलाई कसले भन्यो कि तिम्रो भाग्य खराब छ? म पनि थाहा पाऊँ कि तिम्रो भाग्यमा के खराबी छ। व्यक्तिले भने, पहिले म खेती गर्थेँ, तर हरेक वर्ष त्यसमा घाटा हुन्थ्यो। कहिले सुक्खा बढ्थ्यो त कहिले अत्यधिक वर्षाले बालीलाई नष्ट पार्थ्यो, कहिले बदमास पशुले फसललाई क्षति पुर्याउँथे त कहिले किराहरू र रोगले बालीलाई बर्बाद पार्थे। खेतीबाट मेरो परिवारको गुजारा राम्ररी चलेन, जसले गर्दा मैले खेती छाडेर व्यापार गर्ने निर्णय गरेँ। मैले पत्नीका गहना बेचेर आफ्नो व्यापार सुरु गरेँ, तर मेरो व्यापार चलेन। सुरुमा मेरो परिवारले मलाई आर्थिक सहयोग गरे, तर जसरी नोक्सान हुन थाल्यो मेरो परिवारले पनि मलाई साथ छाडेर जान थाल्यो। अहिले उनीहरू मलाई देख्दा आफ्नो आँखा फेर्छन् र मेरो परिवारको दरिद्रता र दुर्दशाको जिम्मेवार मलाई ठहर्याउँछन्। मेरो जीवन अब व्यर्थ जस्तो लाग्छ। मेरो मनमा कहिलेकाहीँ सोच आउँछ कि आफ्नो जीवन समाप्त गर्नु नै उत्तम हो र आज म आत्महत्या गर्न यहाँ आएको थिएँ, तर हिम्मत जुटाउन सकिनँ, त्यसैले यो चट्टानमा बसेर रोइरहेको छु। अर्कोतर्फ मेरो एक मित्र छ जसले सँगै व्यापार सुरु गर्यो, तर उसले प्रगति गर्यो र म डुबेँ। मेरो असफलताको कारणले उसले सधैँ मलाई हेप्ने प्रयास गर्दछ र उसले बेला बेलामा मेरो घरमा आएर आफ्नो सफलताका कथा सुनाउँदा मेरो परिवारले उसको प्रशंसा गर्छन्, तर मलाई नकारा र कम बुद्धिको भन्छन्। मेरी पत्नी र आमाले मलाई गाली गर्छन्, जसले मलाई दुःख पुर्याउँछ र म असफल भएकोमा रिस उठ्छ। मलाई के गर्नुपर्छ केही पनि थाहा छैन। उसका सबै कुरा आनन्दले सुनेपछि सोधे, तिमीलाई कुन कुराले दुःख दिन्छ, आफ्नो असफलताले वा तिम्रो मित्रको सफलताले? यो प्रश्न सुनेर उक्त व्यक्ति एकछिन सोचमा परे अनि भने, साँच्चै भनौँ त मलाई आफ्नो असफलताको तुलनामा मेरो मित्रको सफलताले बढी दुःख दिन्छ। आनन्दले अर्को प्रश्न गरे, यदि तिम्रो मित्र व्यापारमा असफल हुन्थ्यो भने त्यो तिमीलाई खुसी पार्न सक्थ्यो? र यदि उसले चाहन्थ्यो भने तिमीलाई दुखी पनि पार्न सक्थ्यो? तिमी आफैबाट न त खुसी हुन सक्छौ न त दुखी नै। भिक्षु आनन्दका कुराहरू सुनेर व्यक्ति केही बेर सोचमा पर्यो र अनि भन्यो, तपाईँका कुराहरू सुनेर मलाई केही आशा जगाइरहेको छ। तब आनन्दले भने, जब हामी कसैमा आशा बाँध्छौँ तब हामी त्यसमा निर्भर हुन्छौँ, तर जब तिमी आफैमा विश्वास राख्छौ र इमान्दारीपूर्वक काम गर्छौ तब तिमीलाई सफलता निश्चित प्राप्त हुन्छ। तिमीलाई लाग्छ कि तिम्रो मित्र तिमीलाई नीच महसुस गराउन आउँछ, दुखी बनाउन आउँछ, तर यदि तिमीले इमान्दारीपूर्वक सोच्यौ भने उसले बोलेका कुराहरू सत्य हुन्छन्। उसले आफ्नो सङ्घर्ष र अनुभवका कुराहरू बताउँछ, जसबाट तिमी धेरै कुरा सिक्न सक्छौ। तिमीले त्यसका लागि उसलाई धन्यवाद भन्नुपर्छ जुन अनुभवहरू तिमीलाई घरमै बसेर प्राप्त भएका छन्। तिमी उनीहरूबाट सिकेका कुराहरूलाई लाभ उठाएर नयाँ सुरुवात गर। इमान्दारीपूर्वक कर्म गर्दै जाऊ, हार मान्नु हुँदैन। एक दिन आउँछ जब तिम्रो राम्रो समय सुरु हुन्छ। त्यस समयमा तिम्रो मित्र पनि तिमीलाई आफ्ना सफलताका कथाहरू सुनाउन छाड्छ, तर उसले तिमीलाई आफ्ना असफलताहरू र समस्याहरूका कुराहरू पनि सुनाउन थाल्छ, जसले तिमी भ्रमित हुन्छौ र तिम्रो विश्वास डगमगाउन थाल्छ र तिमी गलत निर्णय लिन सक्छौ। त्यस समयमा तिमीले आफ्नै बुद्धिको प्रयोग गर्नुपर्छ, आफैमा विश्वास राख्नुपर्छ। जसरी तिम्रो मित्र आज तिमीलाई दुखी पार्न आउँछ, त्यसै गरी उसले त्यो समयमा पनि तिमीलाई दुखी पार्ने प्रयास गर्न सक्छ, तर तिमी आनन्दित हुन सक्छौ यदि तिमी आफैमा विश्वास राख्छौ भने। त्यस व्यक्तिले भन्यो, तपाईँले सही भन्नुभयो मुनि, तर मेरो सबैभन्दा ठुलो दुःख यो हो कि मेरो परिवार पनि यसमा सामेल छ। मैले वास्तवमा आफ्नो परिवारका लागि राम्रो गर्न चाहेको थिएँ, तर पछिल्लो केही समयदेखि उनीहरू पनि मेरो साथमा छैनन्। भिक्षु आनन्दले त्यस व्यक्तिलाई सम्झाउँदै भने, हामी सधैँ चाहन्छौँ कि हामी जे पनि गरौँ मानिसहरूले त्यसको प्रशंसा गरून्, तर सामान्यतया त्यसो हुँदैन। जब मानिसहरू हाम्रा प्रयासको प्रशंसा गर्छन् तब हामीलाई लाग्न थाल्छ कि हाम्रा मित्र, नातेदार, घरवाला सबै स्वार्थी छन्। यदि तिमी कसैलाई आफ्नो परिवार मान्छौ र उनीहरूका लागि केही गर्न चाहन्छौ भने त्यसो भए तिमी किन सोच्छौ कि तिमी अरूका लागि केही गरिरहेका छौ? वास्तवमा तिमी आफ्नो खुसीका लागि केही गरिरहेका हुन्छौ।
किनभने उनीहरूलाई खुसी देख्दा तिमी खुसी हुन्छौ। यदि यस्तो गर्दा तिमी यो मान्यता बोकेर हिँड्छौ कि तिमी अरूका लागि केही गरिरहेका छौ भने तिमी दुखी हुन्छौ। यदि तिमीले यो मान्यता बनाउँछौ कि तिमी स्वयंका लागि केही गरिरहेका छौ भने तिमी खुसी हुन्छौ, किनभने जब हामी आफ्नो खुसीका लागि केही गर्छौँ वा गर्न चाहन्छौँ तब हामीलाई त्यसको प्रतिफलको आवश्यकता नै हुँदैन। भिक्षु आनन्दका यी कुराहरू सुनेर उक्त व्यक्तिको अनुहारमा भाव फेरियो। त्यसपछि भिक्षु आनन्दले मुस्कुराउँदै उसलाई एक सानो डिब्बा दिएर भने, यो डिब्बा तिमी सधैँ आफ्नो साथमा राख्नु। यसमा एउटा सन्देश छ जुन तिमी जब जीवनमा निराश वा दुखी महसुस गर्छौ तब पढ्न सक्छौ। केही समयपछि त्यो व्यक्तिले आफ्नो व्यापार र घर गुमाएको, आफ्नो परिवारसँग भाग्दा भाग्दै खानेकुराका लागि सङ्घर्ष गरेको र आफ्नो बच्चा बिरामी परेको समयमा त्यो डिब्बा खोल्ने मौका पायो। त्यो डिब्बा खोलेर भित्र राखिएको पर्चीमा लेखिएको सन्देश पढ्दा उसको आँखाबाट एक अचम्मको चमक आयो। पर्चीमा लेखिएको थियो, त्यो समय पनि बित्ला, नराम्रो समय होइन, राम्रो समयको सुरुवात हो। यो पढेपछि उसको मनमा एउटा नयाँ आशा जाग्यो। उसले महसुस गर्यो कि जीवनमा कुनै पनि परिस्थितिले स्थायी रूप लिन सक्दैन र समयसँगै सबै कुरा परिवर्तन हुन्छ। यसले उसलाई सिकायो कि जीवनमा सङ्घर्ष र दुःखका क्षणहरू आइरहन्छन्, तर तिनीहरू पनि अन्ततः बित्ने गर्छन्। उसले यसलाई आफ्नो जीवनको एक नयाँ सुरुवातको रूपमा लिने निर्णय गर्यो, आत्मविश्वास र धैर्यसँग अगाडि बढ्ने। उसले आफ्नो दृष्टिकोण परिवर्तन गरेर नकारात्मक भावनालाई सकारात्मक ऊर्जामा परिणत गर्ने प्रयास गर्यो। समयको परिवर्तनसँगै हाम्रो जीवन पनि परिवर्तन हुन्छ र हामीले निराश हुनु हुँदैन, किनभने समय सधैँ परिवर्तनशील हुन्छ। आज जस्तो नराम्रो समय छ, भोलि त्यस्तो राम्रो समय पनि आउनेछ।